Hello guys, welcome to our channel. So आज चाहिँ हामी मसुर दाल पकाउँदैछौँ। सबैभन्दा सुरुमा हजुरलाई चाहिन्छ अफकोर्स मसुर दाल। यसलाई चाहिँ 3-4 चोटि मजाले धोएर त्यसपछि पकाउनु पर्छ। मसुर दालमा हामीलाई चाहिन्छ बेसार, जिराको धुलो, धनियाँको धुलो, साल्ट अनि थोरै जिन्जर र गार्लिकको पेस्ट, that means अदुवा र लसुनको पेस्ट। यसरी धुने। यसमा क्याल्सियम र फस्फोरसको मात्रा एकदमै हुने भएकोले यो एकदम राम्रो हो बोन्स र टिथको लागि पनि। इभन यसमा भिटामिन सी, जिङ्क अनि अरू एन्टिअक्सिडेन्टहरू पनि हुन्छ, जसले गर्दा हजुरहरूको इम्युनिटी बुस्ट गर्नलाई इभन हेल्पफुल हुन्छ यो कोभिड सिचुएसनमा। Not even for COVID situation र not even for any other things, but even for pregnant woman र एनिमिक पेसेन्टको लागि पनि यो एकदमै राम्रो, किनभने यो आइरन रिच फुड हो र यसमा भिटामिन ए र ई पनि हुन्छ। त्यसैले हजुरको भिजन, आइजको लागि पनि एकदमै राम्रो हो। सो मसुर दाल you should always include in your diet. ल अब यसरी हामी मजाले यसलाई सफा गर्ने। This is the last time. हेर्नु त कति फोहोर निस्किरहेछ। I was thinking यो लास्ट टाइम हो, बट स्टिल अब एकचोटि म यसलाई धुन्छु। धेरै पनि धुन हुँदैन यो, ओके। अब हामी यसमा हाम्रो मसुर दाललाई खनाइँदैछौँ। यसरी बिस्तारै खनाउने। सो हजुरहरूले जुन कपमा मसुर दाललाई लिनुभएको छ, यदि 1 कप मसुर दाल लिनुभएको छ भने 2.5 कप पानी मसुर दालमा दिनुहोस्, किनभने यो जब सिटी लगाउँछ नि तब मसुर दालमा समावेश हुन्छ र हल्का बाक्लो हुन्छ। अब यसमा हामी बेसार हाल्छौँ। बेसार चाहिँ हजुर थोरै आफ्नो अनुमानले हाल्नुहोस्, हजुरलाई जति बेसार चाहिन्छ। धेरै बेसार हाल्यो भने फेरि यो एकदमै पहेँलो हुन्छ। र यसमा थोरै जिराको धुलो, धनियाँको धुलो। यो एकदम हेल्दी रेसिपी हो, एकदमै मिठो र एकदमै हेल्थको लागि पनि एकदम बेनिफिट्स रेसिपी हो। नुन, यदि हजुरहरूलाई नुन लागेको छैन भनेर थाहा भयो भने फेरि पछि पनि एड गर्न सक्नुहुन्छ, बट हजुरहरूलाई जति नुन खान मन लाग्छ, कम खान मन लाग्छ या ज्यादा खान मन लाग्छ, त्यही हिसाबले आफ्नो अनुमान राखेर नुन हाल्नुहोस्। अब यसमा चाहिँ मलाई चाहिँ अलिकति त्यो अदुवा र लसुनको स्वाद चाहिँ जेमा पनि चाहिने भएकोले म यसमा पनि हल्का अदुवा र लसुन हाल्छु। अदुवा र लसुन हाल्ने बित्तिकै दालको जुन हुन्छ नि खासियतै बढेर आउँछ। धेरै होइन, जस्ट थोरै, जस्ट त्यसको स्वादको लागि। अब लास्टमा यसमा हामी थोरै तेल हाल्छौँ। यो चाहिँ कहिले पनि नबिर्सिनुहोस् होला कि तेल हाल्नको लागि। यदि हजुरले तेल नहाली कुकरलाई छोपेर पकाउनु भयो भने यहाँबाट सबै कुकरको साइड साइडबाट पानीहरू निस्केर जान्छ, एकदम सबै डर्टी हुन्छ। त्यसैले हामी थोरै तेल हाल्छौँ, एकदम थोरै। ओके, अब यसलाई चाहिँ एकदम मजाले स्टिर गरिदिनुहोस्, सबैतिर मिक्स गरिदिनुहोस्, मजाले मिक्स गरिदिनुहोस्। अब यसलाई हामी छोपेर पकाउनेछौँ। म चाहिँ युजली मेरो तरिका चाहिँ म यसलाई 2 सिटी चाहिँ हाई फ्लेममा पकाउँछु अनि त्यसपछि फेरि स्लो फ्लेम गरिदिन्छु। मैले यसलाई छोपिसकेँ। अब एकछिन यसलाई पाक्नको लागि टाइम दिनुहोस्। अब हाम्रो दाल पाकिसकेको छ, हेर्नुहोस् त, बाक्लो, धेरै बाक्लो पनि छैन, धेरै पातलो पनि छैन, एक्ज्याक्ट क्वान्टिटीमा छ। अब हामी यसलाई साइडमा राख्छौँ। अब यो दाललाई हामी झान्छौँ। झान्नको लागि हामीलाई थोरै जिरा चाहिन्छ र थोरै काटेको, यसरी काटेको लसुन र यसमा हामी तेललाई राखेर, यदि हजुरसँग घिउ छ भने घिउ हाल्नुहोस्। मेरो चाहिँ आज भर्खर बिहान घिउ सक्यो, त्यसैले म यसमा तेल हालेर पकाउँदैछु। घिउ हाल्दा फेरि टेस्ट अझ धेरै झन् मिठो झन् बढेर आउँछ, त्यसैले घिउ नै हाल्ने प्रयास गर्नुहोस् यदि घिउ छ भने। यदि छैन भने ओइल युज गर्दा पनि हुन्छ। यदि हजुरहरूको यस्तो झान्ने डाडुमा पानी छ भने पहिला पानीलाई सुकाउनुहोस् अनि त्यसपछि मात्र यसमा तेल हाल्नुहोस्, नत्र सबै तेल उछिटेर जानेछ। यसरी पहिला सानो मिडियम फ्लेम बनाएर यसलाई यो पानीहरूलाई सुक्न दिनुहोस्, त्यसपछि मात्र यसमा ओइल हाल्नुहोस्। अब यसमा हामी एकदमै थोरै तेल हाल्दैछौँ। यो तेललाई एकदम तातिन दिनुहोस्, त्यसपछि हामी यसमा जिरा हाल्छौँ। जिरा फुरिसकेपछि फेरि हामी यसमा सानो सानो काटेर राखेको लसुनलाई हाल्नेछौँ। यसमा हामी झार्नको लागि हतार हतार दुईटा यसरी केही समय जस्ट 1 मिनटको लागि यसरी राखिदिनुहोस्, सो that सबैतिर यसको धुवा फैलियोस् र सबैतिर यसको जुन झानेको मिक्स होस्। 1 मिनट पनि भइसकेको छ। ल हेर्नुहोस् त हाम्रो कति बाक्लो कति मिठो, सबैतिर जिरा नै जिरा भरिएको एकदम हेल्दी दाल रेडी छ। अब हामी यसलाई जस्ट सर्भ गरेर खानको लागि मात्र बाँकी छ। हजुरहरू पनि यस्तै राम्रो मिठो दाल हेल्दी रेसिपी यस्तै बनाएर आफ्नो फ्यामिलीलाई र आफू खान सक्नुहुन्छ। फेरि नेक्स्ट टाइम भेटौँला। Thank you for watching. Bye.